कहिलेकाहीँ जिन्दगीमा हामी निर्णय लिन सक्दैनौँ, सही समयमा सही निर्णय लिन सक्दैनौँ र यो काम आज गरौँ कि भोलि गरौँ, यसबाट फाइदा कति होला र नाफा कति होला भन्ने हामी हिसाब किताबमै कहिलेकाहीँ जिन्दगीलाई पुरै व्यतीत गरिदिन्छौँ। यसै सन्दर्भमा निर्णय लिन कतिको सक्नुपर्छ भन्ने कुरालाई नेपोलियन हिलले आफ्नो पुस्तक थिङ्क एन्ड ग्रो रिचमा लेखेका छन्। यसमा भनिएको छ, सफल हुने मानिस तत्काल निर्णयमा पुग्छ। यदि उसले त्यस निर्णयलाई बदल्यो भने पनि धेरै ढिला बदल्छ, तर असफल हुने मानिसले या त निर्णय लिनै सक्दैनन् या त एकदमै ढिलो निर्णय लिन्छन्। उसले प्राय आफ्नो निर्णय बदलिरहन्छ, क्षणभरमै बदल्छ। अनिर्णय अर्थात् निर्णय गर्न नसक्नु र आलटाल गर्नु जुम्ल्याहा दाजुभाइ हुन्। यदि कसैले निर्णय गर्न सक्दैन भने उसले आलटाल गर्न खोज्छ र यदि कोही मान्छेले आलटाल गरिरहेको छ भने उसले निर्णय गर्न सकेको छैन भन्ने बुझिन्छ। एउटा भेटिएकै ठाउँमा अर्को पनि भेटिन्छ। यिनले असफलताको डोरीलाई बाँध्नु पूर्व नै तपाईँ यसलाई मारिदिनुहोस् र निर्णय गर्न नसक्नु अर्थात् अनिर्णय र आलटाललाई बेलैमा मारेर आफ्नो जीवनलाई सुधार्नुहोस् भनिएको छ। Thank you.